एउटा व्यवसायी भइसकेपछि चाहिँ हुनैपर्ने नलेजहरू चाहिँ कस्तो कस्तो नलेज चाहिँ हुनैपर्छ?
मैले यसमा चाहिँ भिडियो पनि क्रिएट गरेको छु है, एउटा चाहिँ बनाएको छु भिडियो पनि। यसमा चाहिँ 5 बेसिक कुरा चाहिँ एउटा त हाम्रो यो आफ्नो स्ट्याटस के छ होइन, आफू प्यानमा छ कि भ्याटमा छ भन्ने कुरा। अब प्यानमा मात्र छ भने लिगल कम्प्लायन्समा के के गर्नुपर्छ, भ्याटमा पनि छ भने लिगल कम्प्लायन्सको लागि के के गर्नुपर्छ भन्ने कुरा बुझ्नु पऱ्यो। अर्को भनेको चाहिँ डिफ्रेन्ट ड्युरिङ the year होइन, एउटा आर्थिक वर्षमा उहाँहरूले डिफ्रेन्ट ट्याक्सहरू तिर्न पर्ने हुन्छ, त्यसको ड्युरेसन के कस्तो छ होइन, त्यो थाहा पाइराख्नु पऱ्यो होइन, कहिले चाहिँ तिर्ने, कहिले जाने, कहिले के रिटर्न बुझाउने, विवरण बुझाउने भन्ने कुराहरू चाहिँ एउटा नलेज लिनुपर्छ। सो कतिपय कस्टहरू चाहिँ ट्याक्सले डिसअलाउ गरिदिन्छ होइन। अब जस्तै फर इक्जाम्पल अब रक्सीको बिल छ भने लिक्वरको बिलहरू त क्लेम गर्न पाइँदैन नि त। सो कस्तो बिल चाहिँ क्लेमेबल हो र कस्तो बिल चाहिँ क्लेम गर्न पाइँदैन भन्ने कुराहरू पनि व्यवसायलाई थाहा हुनुपर्ने हुन्छ। अर्को भनेको स्यालेरी पेमेन्टहरूको कुरा, स्टाफ त जसकोमा पनि हुन्छ होइन, स्यालेरी पेमेन्ट गर्दाखेरि चाहिँ कति चाहिँ ब्याङ्कको थ्रुबाट जानुपर्छ, कति चाहिँ क्यास दिन मिल्छ। नर्मल ट्याक्सको कुरा होइन, टिडिएसहरू जुन नर्मल ट्याक्स हुन्छ नि, जस्तै भाडाको टिडिएसको कुरा भयो, भाडामा त हामी जस्तै एउटा सानो बिजनेस छ, उसले त भाडामा सामानहरू ल्याउँदाखेरि गाडी भाडा त लिन्छ नि त होइन, गाडी भाडा गरेर सामान आफ्नो एउटा गोदाममा त ल्याउला होइन, त्यसको रेन्ट के अरे ट्याक्सको कुरा भयो। त्यसपछि रेन्टल ट्याक्सको कुरा भयो, कहाँ डिपोजिट गर्ने, कसरी गर्ने, त्यसपछि एउटा स्यालेरी स्टाफ छ भने उसलाई स्यालेरीमा ट्याक्स काटेर दिनुपर्छ भन्ने कुरा, बेसिक कुराहरू चाहिँ थाहा हुनुपर्छ है।
हजुरले अघि बिलको कुरा गर्दै गर्दाखेरि लिमिटेसनहरू हुन्छ भन्नुभयो नि बिलमा, कस्तो प्यान बिल र भ्याट बिलमा के प्यान बिल भनेको चाहिँ अहिले पनि मार्केटमा चाहिँ मिसकन्सेप्ट भनेको चाहिँ एउटा 20,000 भन्दा मुनिको बिल मात्र काट्न मिल्छ प्यान बिलमा भन्ने कुराहरू आउँछ होइन, कि साँच्चीकै 20,000 भन्दा मुनिको बिल मात्र काट्न मिल्ने हो प्यान बिलमा कि के हो?
हजुर, यसको लागि पनि मेरो भिडियो हेर्नु है।
ठिक छ, भिडियो अहिले एकछिनमा हेरौँ ल, अहिले हजुरले एक्सप्लेन गरिदिनु।
सो यसमा चाहिँ कस्तो हुन्छ भने तपाईँको बिल कतिको काट्ने भन्ने लिमिट भनेको चाहिँ एउटा चाहिँ तपाईँको टर्नओभर बेसिसमा हुन्छ होइन। जस्तै तपाईँ प्यानमा मात्र हुने कि भ्याटमा जाने भन्ने कुरा चाहिँ टर्नओभरले डिटर्माइन गर्छ होइन। तपाईँको चाहिँ तपाईँ सेल अफ गुड मात्र, गुड्स मात्र बेचिराख्नु भएको छ भने तपाईँको 50 लाखसम्म लिमिट हो, सर्भिस मात्र बेचिराख्नु भएको छ भने 30 लाखसम्म लिमिट हो। तर गुड्स र सर्भिस दुइटैको कारोबार गरिराख्नु भएको छ भने तपाईँको लिमिट चाहिँ फेरि 30 लाख नै हो होइन। अब त्यतिसम्म चाहिँ तपाईँ भ्याटमा जानु परेन, त्यतिसम्म तपाईँ प्यानमै बसे पनि भयो, तर त्यो लिमिट क्रस हुने बित्तिकै तपाईँ भ्याटमा जानुपर्ने हुन्छ होइन।
तर मेरो कारोबार छैन, म भ्याटमा दर्ता गर्छु भन्न मिल्छ कि मिल्दैन?
पाइन्छ, पाइन्छ।
ए
तपाईँहरू चाहिँ ऐच्छिक त्यो भन्छ होइन, भोलिन्टरी रजिस्ट्रेसन भन्छ, त्यो गर्न पाइन्छ। पहिला चाहिँ यो के अरे कम्पलसरी रजिस्ट्रेसनको लिस्ट नै थियो होइन, कस्तो खालको अर्गनाइजेसन, कस्तो खालको बिजनेस चाहिँ जानुपर्छ भन्ने थियो। अहिले चाहिँ त्यो खारेज भइसक्यो। अहिले चाहिँ एउटा टर्नओभरको लिमिट मात्र। अब यो टर्नओभर भनेको पनि तपाईँको लास्ट 12 मन्थमा चाहिँ पर्चेज अथवा सेल्स जुन बढी हुन्छ त्यसलाई हेर्ने हो होइन। अब बिल कतिको काट्ने भन्ने कुरामा चाहिँ जो प्यानमा दर्ता हुनुहुन्छ, प्यानमा दर्ता भएको मान्छेले 20,000, 2 लाख, 20 लाख जतिको पनि प्यान बिल काट्न सक्नुभयो होइन, एउटै बिल। तर उहाँहरूले के हेर्नु पऱ्यो भने त्यो बिल काट्दै गर्दा उहाँहरूको टर्नओभर चाहिँ त्यो लिमिटलाई चाहिँ क्रस हुनु भएन भन्ने कुरा चाहिँ हेर्नु पऱ्यो कि।
लिमिटलाई मात्र कि स्टकलाई पनि हेर्नुपर्छ कि लिमिटलाई मात्रै हेर्नु हो?
स्टकलाई होइन, लिमिटलाई हेर्नु पऱ्यो। जुन यो टर्नओभर अघि मैले भनेँ नि, त्यो टर्नओभर लिमिट चाहिँ क्रस भइरहेछ नि, फेरि उहाँहरू भ्याटमा जानुपर्ने हुन्छ।
ए
र यो 20,000को लिमिट कसको लागि हो भन्दाखेरि सरकारी निकायहरू हुन्छ नि, सरकारी निकाय, प्रदेश सरकार होइन, सङ्गठित संस्थाहरू, प्रदेश सरकार अथवा नेपाल सरकार अन्तर्गत रहेको सङ्गठित संस्थाहरू।
ए
सो सिम्पली भन्दाखेरि चाहिँ जो गभर्मेन्ट अर्गनाइजेसनहरूलाई चाहिँ लागु हुने हो कि 20,000को लिमिट चाहिँ। हामी अरू जुन बिजनेसहरू छ उहाँहरूलाई चाहिँ त्यस्तो लिमिट चाहिँ हुँदैन, जतिको पनि बिल काट्न पाइयो। लिमिट चाहिँ कहाँ हेर्ने भन्दा प्यान भ्याटको लिमिट हेर्ने हो।